त्यो त एउटा दिवा सपना मात्र हो हैन। राजा फर्किने भन्ने कुरो चाहिँ त्यो कदापि हुँदैन। यो लोकतन्त्रको एउटा अहिले जुन जुन हिसाबले नेपालमा लोकतन्त्र आयो हैन, त्यस पछाडिको समयावधि जुन 18 वर्ष एउटा सङ्क्रमणकालीन अवस्था हो हैन, जसमा चाहिँ केही हुन्छ कि सकिन्छ कि भन्ने हिसाबले त्यो झिना मसिना टुटेफुटे रहेका त्यो केही शक्तिहरूले चाहिँ अलिकति जोड गरेको मात्र हो हैन। किनकि भनिन्छ नि बत्तीहरू पनि निभ्नु लाग्दाखेरि चाहिँ अलिकति उज्यालो दिएर मात्र झ्याप्प निप्छ भन्छ नि, त्यही हिसाबले हो। त्यस कारणले गर्दाखेरि राजा आउने कुरोमा चाहिँ दुई मत छैन कि आउँदै आउँदैन, यो हुँदैन, दिवा सपना मात्र नहुने कुरा हो।
राजा चाहिँ आउँदै आउँदैन भन्ने तपाईँहरू चाहिँ कसरी ग्यारेन्टीको साथ भन्न सक्नुहुन्छ? केही कारणहरू छ? जनता जान्न चाहन्छ, त्यो पनि बताइदिनुहोस् न।
होइन, यसको त यस्तो छ नि त कारण। अब यो के छ भने राजाको पृष्ठभूमि हेर्नु पर्यो नि त मेन त होइन। राज संस्थाले हिजो गरेको गतिविधि हेर्नु पर्यो, त्यो नेपाली जनताले सबै कुरो देखिएको भोगिसकेको छ। र कुनै पनि कालखण्डमा राजाले संसारमै होइन, नेपालको सन्दर्भमा कुरा होइन, संसारमै राजतन्त्र र राजाले कहीँ पनि राम्रो गरेको इतिहास छैन। त्यस कारणले गर्दा नेपाली जनताहरूमा पनि पछि फर्किने त्यो खालको भनौँ न समय परिस्थिति पनि छैन। अब हिजोकै राजतन्त्र ल्याएर चाहिँ देश बनाउँछु भन्ने कुरो त त्यो दिवा सपना मात्र हो। ब्रिटेनको राजतन्त्रको इतिहास हेर्ने हो भने त्यहाँको जनता पनि तीको मूलवासी आर्यहरू होइन, राजतन्त्र पनि आर्य। अब जापानको राजतन्त्र पनि मङ्गोल, जनता पनि मङ्गोल होइन। तर नेपालको कन्टेक्समा कुरा गर्ने हो भने नेपालको राजतन्त्र चाहिँ अल्पसङ्ख्यक 20% आर्य, हिन्दू आर्यहरूको होइन, र बहुसङ्ख्यक जनताहरू चाहिँ यहाँको मूलवासी अहिन्दूहरू। त्यस कारणले यो ऐतिहासिक पृष्ठभूमि भएको कारणले गर्दाखेरि पनि बहुसङ्ख्यक जनताले राजतन्त्र चाहँदैन र यो आउँदैन भन्ने कुरोमा चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ होइन, सङ्गठनको हाम्रो आधिकारिक धारणा पनि हो, आउँदैन भन्ने कुरोमा चाहिँ हामी ढुक्क रहनुहुन्छ। यदि त्यो खालको कुचेष्टाहरू गरिन्छ भने त्यसले चाहिँ अब त्यो राजतन्त्र चाहने शक्तिहरू भयो होइन, राजतन्त्रलाई चाहिँ मलजल पुर्याउने शक्तिहरूले नै बढालिने परिस्थिति बनिन्छ होइन। हिजो चाहिँ कस्तो भन्दा समग्र हिन्दूहरूले चाहिँ अल्पदान गरेर होइन, हिन्दूवादी सोच भएका व्यक्तिहरूले चाहिँ अल्पदान गरेर राज संस्थालाई चाहिँ होइन एक हिसाबले चाहिँ फ्यालेर चाहिँ नेपालमा लोकतन्त्र आइसकेको कन्टेक्स्ट हो। त फेरि अब आएर त्यो हिन्दूवादीहरूले चाहिँ राजतन्त्रलाई नै चढा बोकेर चाहिँ फेरि हामी हिन्दू राष्ट्र कायम गर्छौँ, राजतन्त्र ल्याउँछौँ भन्ने खालको चाहिँ गतिविधि गर्छ भने अब राजतन्त्र मात्र होइन, समग्र त्यो खालको सोच बोक्ने शक्तिहरू जो छ नि, एकल नस्लीय ब्राह्मणवादी सोच भएका साथीहरू नै बराडिने अवस्था हुन्छ। भनेपछि त्यो खालको परिस्थिति चाहिँ सिर्जना नहोला, किनकि धेरै ब्राह्मणवादी सोच भएका बाहुन क्षेत्रीहरू साथीहरू चाहिँ अलिकति, विशेष गरेर बाहुनहरू चाहिँ होइन, ब्राह्मण सोच भएका बाहुनहरू चाहिँ अलिकति त्यो अति उग्र सोच नभएकाहरू, अलिकति दूरदर्शी देखिएका केही नेताहरूले चाहिँ यो अल्पदान सर्वस्व हराउनुभन्दा अल्पदान गरेर चाहिँ बेस्ट भन्ने हिसाबले अगाडि बढिरहेको देखिन्छ। र त्यसलाई नै फेरि अब हामीले आधार मान्ने हो भने बाहुनहरूमा चाहिँ अलिकति ज्ञानहरू के अरे अलिकति भनौँ दीर्घ सोच भएको हामी पाउँछौँ। अब त राजालाई बोकेर हिँड्ने अलिकति त्यो भनौँ न अति चरम हिन्दूवादी सोच भएका साथीहरूले चाहिँ भोलिको दिनमा त्यस्तो खालको परिस्थिति बन्यो भने चाहिँ बाहुन क्षेत्री नै अब बराडिने अवस्था सिर्जना हुन्छ। त्यो चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। यानि कि बाहुनवादी सोच भएका, राजावादी सोच भएका, राजतन्त्रवादी सोच भएका साथीहरू बराडिने अवस्था हुन्छ।
फेयर अनलाइन टिभी हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले अतिथिको रूपमा निम्त्याएको छु मंगोल नेसनल अर्गनाइजेसनको सहसचिव सानबहादुर मेचीज्यूलाई। तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि सानबहादुर मेचीज्यू। यतिखेर भने उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम फर्स्ट क्लास।
सहसचिवज्यू, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि सङ्गठनकै कामले लिएर निर्वाचन आयोगतिर होइन, सङ्गठनको विधान अध्यावधिक कुराहरूलाई लिएर अहिले केन्द्रीय कार्यालय काठमाडौँतिर नै बसिरहेको छौँ। त्यही काममा हामी व्यस्त छौँ अहिले भनौँ।
यतिखेर देशमा एक खालको सनसनीपूर्ण, देशमा राजा आओ देश बचाओ भन्ने खालको नाराहरू घन्किराखिएको छ। विभिन्न खालको सडक आन्दोलनहरू गरेर सडक तताइराखेको पाउँछ होइन। विभिन्न सामाजिक सञ्जालहरूमा पनि एक खालको राजा, राजसंस्था, राजतन्त्रकै बारेमा एक खालको वकालत गरेको, एक खालको चर्चा परिचर्चा भएको पाइन्छ। के अब नेपालमा राजतन्त्र फर्किने सम्भावना छ त? के छ तपाईँहरूको आधिकारिक धारणा, बताइदिनुहोस् न।
त्यो त एउटा दिवा सपना मात्र हो होइन। राजा फर्किने भन्ने कुरो चाहिँ त्यो कदापि हुँदैन। यो लोकतन्त्रको एउटा अहिले जुन जुन हिसाबले नेपालमा लोकतन्त्र आयो होइन, त्यस पछाडिको समयावधि जुन 18 वर्ष एउटा सङ्क्रमणकालीन अवस्था हो होइन, जसमा चाहिँ केही हुन्छ कि सकिन्छ कि भन्ने हिसाबले त्यो झिना मसिना टुटेफुटे रहेका त्यो केही शक्तिहरूले चाहिँ अलिकति जोड गरेको मात्र हो होइन। किनकि भनिन्छ नि बत्तीहरू पनि निभ्नु लाग्दाखेरि चाहिँ अलिकति उज्यालो दिएर मात्र झ्याप्प निप्छ भन्छ नि, त्यही हिसाबले हो। त्यस कारणले गर्दाखेरि राजा आउने कुरोमा चाहिँ दुई मत छैन कि आउँदै आउँदैन, यो हुँदैन, दिवा सपना मात्र नहुने कुरा हो।
राजा चाहिँ आउँदै आउँदैन भन्ने तपाईँहरू चाहिँ कसरी ग्यारेन्टीको साथ भन्न सक्नुहुन्छ? केही कारणहरू छ? जनता जान्न चाहन्छ, त्यो पनि बताइदिनुहोस् न।
होइन, यसको त यस्तो छ नि त कारण। अब यो के छ भने राजाको पृष्ठभूमि हेर्नु पऱ्यो नि त मेन त होइन। राज संस्थाले हिजो गरेको गतिविधि हेर्नु पऱ्यो, त्यो नेपाली जनताले सबै कुरो देखिएको भोगिसकेको छ। र कुनै पनि कालखण्डमा राजाले संसारमै होइन, नेपालको सन्दर्भमा कुरा होइन, संसारमै राजतन्त्र र राजाले कहीँ पनि राम्रो गरेको इतिहास छैन। त्यस कारणले गर्दा नेपाली जनताहरूमा पनि पछि फर्किने त्यो खालको भनौँ न समय परिस्थिति पनि छैन। अब हिजोकै राजतन्त्र ल्याएर चाहिँ देश बनाउँछु भन्ने कुरो त त्यो दिवा सपना मात्र हो होइन। त्यस कारणले गर्दाखेरि
संसारको विभिन्न देशहरूमा त राजा राजतन्त्र, संवैधानिक राजतन्त्र भएको देशहरू पनि छन् नि त सचिवज्यू, नेपालमा चाहिँ त्यो सम्भव छैन र?
त्यो त यस्तो छ, इतिहास पल्टाएर हेर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ होइन। त संसारको इतिहासको कुरा गर्ने हो भने तपाईँले भन्नु खोज्नु भएको एक दुईवटा राजतन्त्रको कुरा होला होइन, जहाँ चाहिँ संवैधानिक राजतन्त्र रहेको, जस्तै ब्रिटेनको कुरा होला, जापानको कुरा होला होइन, तपाईँको थाइल्यान्डको कुराहरू आउला। यो त कस्तो हो भन्दाखेरि ब्रिटेनको राजतन्त्रको इतिहास हेर्ने हो भने त्यहाँको जनता पनि तीको मूलवासी आर्यहरू होइन, राजतन्त्र पनि आर्य। अब जापानको राजतन्त्र पनि मङ्गोल, जनता पनि मङ्गोल होइन। तर नेपालको कन्टेक्समा कुरा गर्ने हो भने नेपालको राजतन्त्र चाहिँ अल्पसङ्ख्यक 20% आर्य, हिन्दू आर्यहरूको होइन, त्यहाँ बहुसङ्ख्यक जनताहरू चाहिँ यहाँको मूलवासी अहिन्दूहरू। त्यस कारणले यो ऐतिहासिक पृष्ठभूमि भएको कारणले गर्दाखेरि पनि बहुसङ्ख्यक जनताले राजतन्त्र चाहँदैन र यो आउँदैन भन्ने कुरोमा चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ होइन, सङ्गठनको हाम्रो आधिकारिक धारणा पनि हो, आउँदैन भन्ने कुरोमा चाहिँ हामी ढुक्क रहनुहुन्छ। यदि त्यो खालको कुचेष्टाहरू गरिन्छ भने त्यसले चाहिँ अब त्यो राजतन्त्र चाहने शक्तिहरू भयो होइन, राजतन्त्रलाई चाहिँ मलजल पुर्याउने शक्तिहरूले नै बढालिने परिस्थिति बनिन्छ होइन। हिजो चाहिँ कस्तो भन्दा समग्र हिन्दूहरूले चाहिँ अल्पदान गरेर होइन, हिन्दूवादी सोच भएका व्यक्तिहरूले चाहिँ अल्पदान गरेर राज संस्थालाई चाहिँ होइन एक हिसाबले चाहिँ फ्यालेर चाहिँ नेपालमा लोकतन्त्र आइसकेको कन्टेक्स्ट हो। त फेरि अब आएर त्यो हिन्दूवादीहरूले चाहिँ राजतन्त्रलाई नै चढा बोकेर चाहिँ फेरि हामी हिन्दू राष्ट्र कायम गर्छौँ, राजतन्त्र ल्याउँछौँ भन्ने खालको चाहिँ गतिविधि गर्छ भने अब राजतन्त्र मात्र होइन, समग्र त्यो खालको सोच बोक्ने शक्तिहरू जो छ नि, एकल नस्लीय ब्राह्मणवादी सोच भएका साथीहरू नै बराडिने अवस्था हुन्छ। भनेपछि त्यो खालको परिस्थिति चाहिँ सिर्जना नहोला, किनकि धेरै ब्राह्मणवादी सोच भएका बाहुन क्षेत्रीहरू साथीहरू चाहिँ अलिकति, विशेष गरेर बाहुनहरू चाहिँ होइन, ब्राह्मण सोच भएका बाहुनहरू चाहिँ अलिकति त्यो अति उग्र सोच नभएकाहरू, अलिकति दूरदर्शी देखिएका केही नेताहरूले चाहिँ यो अल्पदान सर्वस्व हराउनुभन्दा अल्पदान गरेर चाहिँ बेस्ट भन्ने हिसाबले अगाडि बढिरहेको देखिन्छ। र त्यसलाई नै फेरि अब हामीले आधार मान्ने हो भने बाहुनहरूमा चाहिँ अलिकति ज्ञानहरू के अरे अलिकति भनौँ दीर्घ सोच भएको हामी पाउँछौँ। अब त राजालाई बोकेर हिँड्ने अलिकति त्यो भनौँ न अति चरम हिन्दूवादी सोच भएका साथीहरूले चाहिँ भोलिको दिनमा त्यस्तो खालको परिस्थिति बन्यो भने चाहिँ बाहुन क्षेत्री नै अब बराडिने अवस्था सिर्जना हुन्छ। त्यो चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। यानि कि बाहुनवादी सोच भएका, राजावादी सोच भएका, राजतन्त्रवादी सोच भएका साथीहरू बराडिने अवस्था हुन्छ।
तर यस्तो नि त, जस्तै अब नेपालमा चाहिँ विभिन्न खालको सडक आन्दोलन, सडकमा विभिन्न खालको एक खालको अभियान, एक खालको नारा, जुलुस होइन, सामाजिक सञ्जालतिर यत्र तत्र सबैतिर राजा नै फर्किने जस्तो एक खालको अवस्था देखिन्छ होइन। अब तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ अब जनतालाई ससजित गराउनको लागि चाहिँ अथवा नेपालमा राजा फर्किँदैन भन्नको लागि चाहिँ तपाईँहरू किन कुनै पनि अभियानहरू चलाउनुहुन्न राजतन्त्रको विरोधमा?
होइन, हामी त अभियानमै छौँ नि। मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना नै त्यस भएको त्यही हामी अभियानमै छौँ।
तर सडकमा चाहिँ जनताले प्रत्यक्ष रूपमा देखिराखेको छैन नि त।
तर
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सडक आन्दोलनहरू चाहिँ किन गर्नुहुन्न, तपाईँहरू किन गर्नुहुन्न?
होइन, सडक आन्दोलन भन्ने कुरो त सडक कस्तोलाई सडक आन्दोलन भन्ने कुरो होइन, उग्र नाराबाजी लाउँदैमा सडक आन्दोलन भन्छ भन्ने कुरा होइन। हाम्रो जनताको चेतनाको स्तरलाई हेरेर हामीले घर घर घरमा गएर होइन, हाम्रो आमा के अरे समग्र मङ्गोल जनताहरूको घर घरमा गएर हाम्रो कार्यकर्ताहरू गएर हामी गएर चाहिँ कार्यक्रम गरेर प्रशिक्षण दिएर चाहिँ मङ्गोलवाद दर्शन सिद्धान्तको होइन, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विषयमा वकालत गर्दै मानव अधिकारको कुराहरू गर्दै हामी अगाडि बढिरहेका छौँ। सडक आन्दोलन गर्ने भनेको त त्यो अन्तिम विकल्पको कुरा हो होइन, त्यसमा त्यो गर्दैन भन्ने कुरो पनि आउँदैन, आउँछ, तर त्यो के छ भने त्यो अन्तिम विकल्प हो। तर अहिले देखिएको सडक आन्दोलनहरू भनेको त त्यो दुई चारजना, 100, 150, 200, 300 जना, 1000, 2000 जनाले उफ्रेर हुँदैन नि त। समग्र नेपाली जनताले त्यो कुरो बुझ्नु पऱ्यो नि त होइन। त नेपाललाई लागेको रोग एउटा छ होइन, अब त्यो मिडिया प्रचारबाजी गरेर त्यो त विभिन्न खेलहरू हुन्छ, विभिन्न शक्ति राष्ट्रहरूको खेलहरू हुन्छ, त्यो त त्यो बेग्लै कुरा हो। त्यो समग्र आमूल के अरे समग्र नेपाली जनताले त्यो कुरो बुझेको हुँदैन। तर दुई चारजनाले चाहिँ उफ्रिँदैमा राजतन्त्र आइहाल्छ होइन, त्यो भइहाल्छ भन्ने कुरो चाहिँ त्यो भनौँ न के छ, एक हिसाबले के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो नहुने कुरामा हामीले त्यो खालको त्यतातिर खासै ध्यान दिनु हुँदैन भन्ने कुरा हो।
जस्तै नेपाललाई लागेको रोग चाहिँ अर्कै छ भन्नुभयो नि सहसचिवज्यू, अनि नेपाललाई लागेको रोग चाहिँ के हो खासमा? यो राजतन्त्रले निर्मूल पार्न सक्दैन?
राजतन्त्रले निर्मूल कहाँ पार्नु छ? तपाईँको राजतन्त्रको इतिहास हेर्नुहोस् न, 465 वर्ष भयो त नेपालमा राज, समग्र हिन्दूहरूले राज गरेको त खोइ परिवर्तन भयो त, खोइ समस्या समाधान भयो त भन्ने कुरो हो नि त।
अब नेपाललाई लागेको रोग निर्मूल चाहिँ कसले पार्न सकिन्छ त यो देशमा?
त्यो त मङ्गोलवाद दर्शनले, महामानव डाक्टर गोपाल गुरुङजीको सिद्धान्तले होइन, मङ्गोलवाद दर्शनको कुराले।
त्यही त, अब मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँहरूको यो दर्शन प्रतिपादन गरेको मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको पनि 36 वर्ष भइसकेको अवस्था छ होइन।
हजुर,
मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब समग्र जनताले देश विदेश अन्तर्राष्ट्रिय जगतले पनि थाहा पाउने गरी सत्तामा चाहिँ कहिले पुग्ने हो?
त्यो त मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको बाटो भनेको वैचारिक क्रान्ति हो होइन। विचार जबसम्म विचार चाहिँ तपाईँको देश बनाउने हुँदैन तबसम्म देश बनिँदैन भन्ने कुरो। त्यस कारण विचार परिवर्तन गर्नुको लागि चाहिँ समय लाग्छ होइन। अहिले हामीले सडक आन्दोलन गरेर डाङडाङ डुङडुङ गरेर सशस्त्र क्रान्ति गर्नु थाल्यौँ भने होइन, यसले त के छ विध्वंसको कुरा आउँछ नि त। विचार, देश त विचारले बनिने हो नि त होइन समग्र। त्यस कारणले गर्दाखेरि हामी त्यो अभियानमा छौँ। लाग्न सक्छ अब 36 वर्ष भन्नुभयो तपाईँले, अब 2-4 वर्ष लाग्न सक्ला, तर जुन हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ वैचारिक रूपमा यहाँको समग्र जनतालाई चाहिँ चेतनशील बनाएर अगाडि बढिरहेको छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। किनकि हरेक नेपाली जनताहरूमा चाहिँ देश बनाउने भावनाको सिर्जना गरेर यो देश, यो माटो हाम्रो भन्ने कुरोलाई चाहिँ हामीले बुझाएर होइन, उसलाई चाहिँ यो माटोको माया गर्नुपर्छ, यो माटोको रक्षा गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिसक्यौँ भने देश अटोमेटिकली बनिँदै जान्छ होइन। यहाँ त अहिले कस्तो परिस्थिति छ भन्दा देशले केही दिँदैन, खालि होइन युवाहरू बेरोजगार भइरहेको परिस्थिति छ। त्यस्तो परिस्थितिमा त केही उग्र झुन्डा होइन, केही उग्र झुन्डावादी सोचहरूले बोकेका साथीहरूले चाहिँ त्यसलाई उचालिदिन्छ होइन, मलजल गरिदिन्छ, अलिकति बेरोजगार युवाहरूमा अलिकति त्यो खालको दाना पानी चारोहरू छरिदिन्छ। त्यो कारणले गर्दा सडक तातिएको जस्तो देखिन्छ। त्यो सम्भव छैन, नहुने कुरा हो भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ भन्ने कुरा हो।
त्यही त फेरि यस्तो नि त, देशमा अब लोकतन्त्र गणतन्त्र स्थापना भएर पनि त्यो 17-18 वर्ष भइसकेको अवस्था छ होइन। जसरी त्यो गणतन्त्र स्थापना भइसके पछाडि पनि देशमा एक खालको व्यथिति, बेरोजगार, एक खालको अराजक गतिविधिहरू चाहिँ भइराखेको पाइन्छ नि त। तर अहिले राज संस्था स्थापना भयो, राज संस्था फर्क्यो भने चाहिँ देशमा एक खालको विकास हुन्छ भन्ने एक खालको कुराहरू पनि सुनिन्छ क्या। वास्तविकता चाहिँ के हो यो?
होइन, त्यो त यस्तो हो, अब अहिलेको युवाहरूले राजतन्त्र भोगेको छैन। जुन जति पनि युवाहरू छ नि, जो 30-35 वर्षको उमेरका युवाहरू जो छ, उसले राजतन्त्र भोगेन र उसलाई थाहा छैन होइन। त हिजोको राजतन्त्र कस्तो परिस्थिति थियो होइन, तपाईँ हाम्रो हिजोको अग्रजहरूले चाहिँ कस्तो भुक्तमान भोगेका थिएन होइन। अहिले यसरी जुन हिसाबले भौतिक विकासहरू भइरहेको छ, यो त नितान्त लोकतन्त्र सङ्घीयताको then हो नि त होइन। यो त तपाईँ हामीले बुझ्नुपर्छ क्या। त यसको लागि अहिले आएर अहिले शासन सत्तामा रहेको साथीहरू भनेको त त्यही पुरातन सोच भएका होइन, जो हिजो तपाईँको पञ्चायतकालमा पनि शक्तिमा रहेका, बहुदल व्यवस्थामा पनि शक्तिमा रहेका र त्यही साथीहरू चाहिँ अहिले अलिकति त म चाहिँ पक्का गणतन्त्रवादी हुँ भनेर अलिकति जलब लागेर आफूले आफूलाई अलिकति त्यो खालको परिस्थिति म चाहिँ अलिकति परिवर्तन भएँ भन्ने हिसाबले मात्र भनौँ न सुट प्यान्ट कोटमा ठाँटिएर आएको मात्र हो। तर सोच विचार चाहिँ त्यही पुरातन सोच भएको कारणले गर्दाखेरि एक हिसाबले युवाहरूमा त्यो यो तन्त्रले पनि आखिरीमा त्यही हो, त्यस्तै हिजोकै जस्तो हो भन्ने खालको सोच आउनु स्वाभाविक पनि हो। तर सच्चा लोकतन्त्रवादी सङ्गठन होइन, सच्चा लोकतन्त्रवादी नेता कार्यकर्ता भनेको त मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता, मंगोल नेसनल अर्गनाइजेसन होइन, जसमा चाहिँ महामना डाक्टर गोपाल गुरुङजीले चाहिँ हिजोको दिनहरूमा जुन हिसाबले सङ्घर्ष गरेको कुराहरू छ, त्याग गरेको कुराहरू छ, त्यो त्याग सङ्घर्षको कारणले स्थापित यो लोकतन्त्र होइन, धर्मनिरपेक्ष प्रान्तीयताको कुराहरू छ, यसलाई संस्थागत गर्ने कुरा, यसलाई चाहिँ आमूल परिवर्तन के अरे नेपाललाई आमूल परिवर्तन गर्ने जिम्मा होइन र लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्ने जिम्मा भनेको चाहिँ एमएनओलाई छ होइन। एमएनओको नेता कार्यकर्ताहरू चाहिँ अब चाँडै नै होइन, किनकि जनताले बुझिसकेको कुरा हो नि त यो त। के छ भन्दाखेरि मिडियामा प्रचारबाजी भएको कुराहरूलाई नै 100% सत्य ठानेर हामीले आफ्नो विचारधारा होइन विचार राख्नु हुँदैन, किनकि समग्र ग्रास लेभलको जनताहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई बुझिसकेको छ र अब मंगोल नेसनल अर्गनाइजेसन चाँडै नै एउटा शक्तिको रूपमा चाहिँ उदयमान भएर यो देश विकासको लागि, यो देशको निकासको लागि, आमूल परिवर्तनको लागि चाहिँ त्यो जिम्मेवारी लिएर अगाडि बढिसकेको अवस्था छ। यो चाहिँ तपाईँ हामीले बुझ्नु पऱ्यो भन्ने कुरा हो
सरस्वतीज्यू, तपाईँले अघि भन्नुभयो अब यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै संस्थागत गर्ने कुरा हो भन्नुभयो। तर यो देशमा जारी भएको 2072 सालमा जारी भएको संविधानमा त लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आएर संस्थागत भइसकेको छैन र?
होइन। त्यो कागजी रूपमा संस्थागत भएको कुरा छ होइन, संविधानमा लेखिएको कुराहरू हिजो महामना डाक्टर गोपाल गुरुङजीले उठाउँदै आएको आवाज हो होइन, मंगोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको आवाज हो होइन। संस्थागत भएको छ भन्ने कुरोहरूलाई चाहिँ के छ भन्दाखेरि सच्चा लोकतन्त्रवादी पनि आउनु पऱ्यो नि त होइन। यसमा त के छ भन्दाखेरि अलिकति छिद्रताहरू सिर्जना गरेर होइन, जस्तै कि धर्मनिरपेक्षलाई व्याख्या गरेर होइन, सङ्घीयतालाई चाहिँ पेन्डुलम बनाएर होइन, प्रान्तीयताहरूलाई चाहिँ पेन्डुलम बनाएरको परिस्थिति छ। अहिले कुनै पनि अधिकारहरू चाहिँ प्रदेशमा प्रत्यायोजन गरेको देखिँदैन। यसले त के भन्छ भन्दाखेरि आवरण चाहिँ लोकतन्त्र होइन, संविधान पनि थियो, तर शक्तिमा रहेका व्यक्ति केही त्यस्ता नस्लीवादी सोच भएका व्यक्तिहरूले चाहिँ अझै पनि लोकतन्त्रमा पनि लोकतन्त्रलाई नै कजियाउने परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यसको आमूल परिवर्तन होइन र संस्थागत गर्ने कुरामा चाहिँ हिजो स्थापना नै लोकतन्त्रको लागि भएको सङ्गठन होइन र यसको के अरे फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङजीले चाहिँ तपाईँको 52-53 वर्ष अगाडिदेखि नै सङ्घर्ष गरेको कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र अनि मात्र यो मुलुकमा यो भनौँ लोकतन्त्र स्थायी रूपमा संस्थागत गर्नु हुने कुराहरू, धर्मनिरपेक्ष कुराहरू होइन, सच्चा धर्मनिरपेक्ष कुराहरू आउने कुरा हो।
त्यही त, जस्तै अब मंगोल नेसनल अर्गनाइजेसनको नेतागणहरूको एक खालको वक्तव्य, एक खालको भाषण, तपाईँहरूसँग एक खालको वार्ता बहस गर्दा पनि यो देशमा त लोकतन्त्र स्थापना गर्ने, लोकतन्त्र चाहने भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्नुहुन्छ तपाईँहरू होइन एकातिर। तर फेरि यो देशमा चाहिँ यो एक खालको लोकतान्त्रिक गणतन्त्र मुलुकमा नै फेरि अरू नै राजनीतिक दलहरूले पनि सत्ता चलाइराखेको, सत्ता सञ्चालन गरिराखेको अवस्था छ नि त। यो वास्तविकता चाहिँ के हो, यो खुलस्त पारिदिनुहोस् न।
अब यसको चाहिँ इतिहासको पानाहरू पल्टाउनु पर्ने हुन्छ होइन। अरू जुनै पनि राजनीतिक दलको कुराहरू गर्दाखेरि तपाईँले एमाले काङ्ग्रेसकै कुरा गर्नु भने उसले चाहिँ कहिले पनि लोकतन्त्रको विषयमा हिजोको दिनहरूमा वकालत गरेको कुरा होइन। अहिले आएर आफूले आफूलाई हामी लोकतन्त्रवादी हौँ भन्छ, तर इतिहास पल्टाउने हो भने 62-63 को आन्दोलन हुनुभन्दा केही महिना अगाडि, केही वर्ष अगाडि मात्र उनीहरूले आफूले आफूलाई लोकतन्त्रवादी हौँ भनेर चाहिँ कुरा, किनकि नेपाली जनताले त तपाईँको 2007 सालमै लोकतन्त्रको लागि आवाज उठाएको हो नि त होइन, त्यहाँ पनि धोका भयो। तपाईँको त्यस पछाडि 2046 सालको आन्दोलनले पनि लोकतन्त्रको लागि आवाज उठाएको थियो, तर संवैधानिक राजतन्त्र हिन्दू राष्ट्रको कायम गरेर 47को संविधान जारी गर्यो। त्यो त बराबर धोका भएको कुरा हो नि त। तर तिनै धोकेबाज नेतृत्व नेता भएको सङ्गठन पार्टीहरूले चाहिँ अब म लोकतन्त्रको पहरेदारी हुँ भनेर चाहिँ बोल्नु भनेको त त्यो मिथ्याबाजी मात्र हो होइन। र पछि उदयमान भएको शक्तिहरू जसै गरेर माओवादीको कुरा गरौँ, माओवादीले सशस्त्र आन्दोलन गर्दै गर्दाखेरि त्यो बेलामा उसको तपाईँको घोषणापत्रहरू, उसको वक्तव्यहरू होइन, उसले गरेको चाहिँ विभिन्न कालखण्डको भाषणहरू कुरा गर्ने हो भने त्यहाँ उसले सुरुमा के भनेको छ भन्दाखेरि गोलमेज सम्मेलनको कुरा गरेछ होइन, संविधान सभाको कुराहरू गरेको छ र संसदीय व्यवस्थाको खारेजीको कुराहरूलाई लिएर अगाडि बढेको देखिन्छ। र त्यसले चाहिँ स्पष्ट धारणा चाहिँ देखिएन नि त होइन, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भन्ने कुरो देखिएन। र अहिलेको उदयमान शक्तिहरूको कुरा गर्ने हो भने त दुई चारवटा शक्तिहरू कसैले सङ्घीयता नमान्ने भन्छ, कोहीले हिन्दू राष्ट्रको कुरा गरिरहेछ होइन। जुन हिसाबले ऊ अगाडि बढिरहेछ त्यो त यो अहिलेको शक्तिमा रहेको, शासन शक्तिमा रहेको शक्तिहरू जो छ नि विभिन्न पार्टीहरू, यो त यिनीहरूले कदापि नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहेको थिएन र चाहँदैन पनि। तर भइदियो के भन्दाखेरि समग्र नेपाली जनताले चाहिँ लोकतन्त्रको लागि आवाज उठाइसकिसकेपछि होइन, जो महामना डाक्टर गोपाल गुरुङको सङ्घर्ष त्यागको कारणले गर्दाखेरि समग्र नेपाली जनताले चाहिँ लोकतन्त्र हुनुपर्छ भन्ने कुरो चाहिँ बुलन्द रूपमा आवाज उठाइसकिसके पछाडि बाध्य भएर होइन, बाध्य भएर चाहिँ त्यो 62-63 को आन्दोलन हुनुभन्दा अगाडि केही महिना मात्र अगाडि दिल्लीमा गएर सम्झौता गरेर हामी लोकतन्त्रमा जाने, हामी धर्मनिरपेक्ष कायम गर्ने, नेपाललाई सङ्घीयतामा लाने भन्ने हिसाबले चाहिँ बाध्यात्मक परिस्थिति नेपाली जनताको कारणले गर्दाखेरि होइन, त्यो परिस्थितिमा चाहिँ अनि त्यहाँदेखि एउटा एग्रिमेन्ट गरेर 7 दलले 12 बुँदे सम्झौता गरेर चाहिँ नेपालमा सङ्घर्ष गरेको कुराहरू इतिहास छ होइन। त अहिले आएर चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि सच्चा नेपालमा यसको भन्दा स्थापना नै लोकतन्त्रको लागि होइन, एमएनओको स्थापना नै लोकतन्त्रको लागि, धर्मनिरपेक्ष र प्रान्तीयताको लागि, मानव अधिकारको लागि भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। किनभने हाम्रो ऐतिहासिक डकुमेन्टको कुराहरू छ होइन, दस्तावेजीकरण भएको कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब होइन, अब चाहिँ सच्चा लोकतन्त्रवादी सङ्गठन भएको कारणले, राजनीतिक दल भएको कारणले गर्दाखेरि अब यो लोकतन्त्रलाई फुलाउनु फलाउनुको लागि चाहिँ मात्र मङ्गोल नेसनल अर्गनाइजेसन आवश्यक छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ।
अब यो लोकतन्त्रलाई फलाउन फुलाउनका लागि चाहिँ अब तपाईँहरूले आगामी निर्वाचनमा तपाईँहरू निर्वाचन जित्नको लागि चाहिँ कस्तो खालको रणनीति, कस्तो खालको योजना, कस्तो खालको लक्ष्य बोकेर चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको छ, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
त्यो चाहिँ यस्तो छ अब होइन, हरेक कुराहरूको एउटा समय हुन्छ होइन। हामीले समय सन्दर्भ यो देशको विकासको कुराहरू होइन, यो माटोको कुराहरूलाई लिएर अगाडि बढ्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अहिलेसम्म लिएको नीतिहरू जुन हिसाबले बाहुनवादी सोच भएका, शासन सत्तामा रहेका, शक्तिमा रहेका जुनै पनि, चाहे त्यो राजतन्त्र हो, चाहे अहिलेको रहेको अहिले आएका राजनीतिक दलहरू हो होइन, यसले चाहिँ के गर्यो भन्दाखेरि उसको एकल नस्ली सोचको आधारमा चाहिँ यो देश विकास गर्दै गयो होइन। यो नेपालको समग्र भाषाको कुरा गर्ने हो भने नेपालको माटोले उत्पादन गरेको, माटोले उब्जाइएको होइन, उत्पत्ति गरेको तपाईँको संस्कारको कुरा गर्ने हो भने, शिक्षा होइन, सामाजिक परिवेशको कुरा गर्ने बेग्लै छ होइन। जसले चाहिँ जुन चाहिँ त्यो 80% जनताले चाहिँ होइन, 80% बहुसङ्ख्यक मूलवासी मङ्गोल जनताले चाहिँ व्यवहारिक रूपमा आफूले त्यो साँचामा ढाल्दै आएको परिस्थिति छ। तर पछिल्लो समयमा 450 वर्ष, 463 वर्ष, 64 वर्ष अगाडिदेखि चाहिँ के गरियो भन्दाखेरि त्योभन्दा अलग 20% जनताको लागि मात्र भलो हुने खालको नीति योजनाहरू बनेको कारणले गर्दाखेरि एउटा भनौँ न समग्र 80% जनतालाई चाहिँ बाइकट गरेर 20%को लागि मात्र भलो त्यो खालको भन्न अगाडि बढाउने खालको गतिविधि योजनाहरू बनिएको कारणले गर्दाखेरि यो देश विकास नभएको कुरा हो होइन। जहाँ बाटोको शिक्षाको कुरा गर्ने हो भने, बाटोको कुरा गर्ने हो भने चाहिँ त्यो 20%लाई मात्र पुग्ने होइन, भौतिक विकासहरू पनि 20%लाई, जागिरको कुराहरू 20%लाई मात्र, त्यो खालको सोच, त्यो खालको योजना, त्यो खालको नीतिहरू बनेको कारणले गर्दाखेरि यो देश विकास नभएको हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के भनिरहेछ भन्दाखेरि अब मङ्गोल जनता, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यदि सत्तामा पुग्यो भने छुट्टै मङ्गोल मन्त्रालय बनिने कुरा होइन, जसमा चाहिँ 50% कोटा चाहिँ अलरेडी सुनिश्चित हुनुपर्छ भने समग्र मङ्गोल जनताको लागि बाँकी रहेको 50%मा चाहिँ फ्री कम्पिटिसन गर्ने कुराहरू। किनभने भन्दाखेरि मङ्गोल भनेको चाहिँ यो देशको मेरुदण्ड हो जो 80% छ। त अहिलेसम्म चाहिँ नीति योजना बनिँदाखेरि चाहिँ मङ्गोल जनतालाई चाहिँ बाइकट गरेर 20%को लागि मात्र बन्यो, त्यस कारणले गर्दा यो देश विकास भएन। अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ समग्र यहाँको बहुसङ्ख्यक मूलवासी जनताहरूलाई चाहिँ माथि लानको लागि मङ्गोल मन्त्रालय मार्फत होइन यहाँको भाषाको विकास, यहाँको शिक्षाको विकास, यहाँको संस्कारको विकास होइन, त्यस्तो खालको नीति योजनाहरू चाहिँ हामी बनाएर अगाडि बढ्छौँ र भौतिक रूपले विकास हामी गर्दै लान्छौँ भन्ने कुरा हो।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अहिले पछिल्लो समय हामीले सामाजिक सञ्जालहरू पनि यत्रतत्र देखिराखेका छौँ कि अब तपाईँले जनताबाट नै एक खालको आर्थिक सहयोग सङ्कलन गरेर विभिन्न खालको अब तपाईँहरूको भवन, विभिन्न कार्यकर्ताहरूको घर आवासहरू निर्माण गर्ने कामहरू गरिरहनु भएको छ होइन। अनि पछिल्लो समय तपाईँहरूले मङ्गोल म्युजियम पनि बनाउने भनेर एक खालको घोषणा गर्दै बनाइरहनु भएको छ सम्भवतः होइन। त्यो चाहिँ किन हो, बनाउनुको कारण तात्पर्य चाहिँ के हो, जनतालाई अब स्पष्ट पारिदिनुहोस् न।
यो चाहिँ के छ भन्दाखेरि हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन र यसको संस्थापक प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ होइन साथ सहयोग दिनुहुने होइन, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो बेलाको परिस्थिति होइन, त्यो बेलाको समयमा चाहिँ महामना डाक्टर गोपाल गुरुङलाई चाहिँ होइन मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाउनुको लागि चाहिँ आफ्नो जीवनको अमूल्य समयहरूलाई चाहिँ होइन मङ्गोल नेसनल अर्गनाइजेसनप्रति खर्चिएर चाहिँ योगदान दिनुहुने अग्रज व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ होइन अब अहिले आएर चाहिँ अब उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ होइन उहाँहरूको मूर्ति बनाएर शालिग बनाएर राख्ने कुराहरू छ। अग्रज व्यक्तित्वहरू पृथ्वी मुखिया जो हाम्रो मङ्गोल गायकको रूपमा होइन उहाँहरूको आवास बनाउने कुराहरू छ। जलन्धर पाखरिन जो हिजो त्यो बेलामा होइन 58 सालतिर चाहिँ तत्कालीन संविधान चाहिँ सबै समग्र नेपाली जनताको लागि हितार्थ नभएको कुराहरूलाई चाहिँ पुष्टि गरेर उहाँले संविधान जलाएको कुराहरू छन् होइन। त्यो बेलामा उहाँले जुन सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्ष जुन त्याग बलिदानी गर्नुभयो, त्यसको हिसाबले उहाँलाई चाहिँ अब अहिले हामीले चाहिँ उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर उहाँको आवास बनाइएको कुरा छ। दिलीप धिमालको कुरा पनि त्यही छ। अग्रज त्यस्ता नेता कार्यकर्तालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने हिसाबले अहिलेको प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले चाहिँ त्यो अभियान ल्याउनु भएको कारणले गर्दा समग्र सङ्गठनले नै लागेर चाहिँ हामीले त्यो गर्दै आएको कुरा। तपाईँले भन्नुभयो अब मङ्गोल म्युजियमको कुराहरू आयो होइन, मङ्गोल म्युजियम सन्दकपुरीमा इलामको कुराहरू गऱ्यौँ। यो चाहिँ के छ भन्दाखेरि महामना डाक्टर गोपाल गुरुङ दाईको सपना हो। यो चाहिँ सपनाभित्रको एउटा योजनाहरू भनौँ न, जसमा चाहिँ भोलिको दिनमा चाहिँ यसलाई चाहिँ एउटा भनौँ न अन्तर्राष्ट्रियकरण गरेर यसलाई चाहिँ एउटा विश्वविद्यालयको रूपमा चाहिँ हामीले अगाडि बढाउँदैछौँ यसलाई होइन, जसमा चाहिँ नेपालमा रहेको मङ्गोलहरू होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहास, मङ्गोलहरूको सम्पूर्ण कुरोहरू इतिहासको विषयमा चाहिँ विश्वमा रहेका व्यक्तिहरूले चाहिँ यदि बुझ्नु चाहेमा होइन, यस विषयमा स्टडी गर्नु चाहेको खण्डमा चाहिँ भोलिको दिनमा आएर होइन बुझेर त्यो शिक्षा हासिल गरेर शिक्षा ग्रहण गरेर चाहिँ मङ्गोल दर्शनको विषयमा, मङ्गोलवाद दर्शनको विषयमा, महामना डाक्टर गोपाल गुरुङको विषयमा, एमएनओको विषयमा चाहिँ विश्वभरि नै फैलाउने कामहरू चाहिँ गरियोस् भन्ने हेतुले चाहिँ अहिले आएर चाहिँ हामीले चाहिँ होइन यो मङ्गोल म्युजियमको कुराहरू होइन, त्योभन्दा अगाडि हामीले मङ्गोल रिसर्च सेन्टरको कुराहरू छन्, त्यो हामीले बनाउँदै आएको कुरा हो। जसमा चाहिँ के छ भन्दाखेरि अब यसलाई चाहिँ सुरुवात गर्नुको लागि चाहिँ समग्र नेपाली जनताको, समग्र मङ्गोल होइन जनताहरूले चाहिँ, नेपाली जनताहरूले चाहिँ यो बनाउनुको लागि चाहिँ थोपा थोपा होइन सहयोगहरूले चाहिँ सङ्कलन गरेर हामीले बनाउँदै आएको कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले त्यस्ता महान कामहरू, ठुल्ठुलो कामहरू हामी गर्दै जाँदैछौँ होइन। त यसले चाहिँ भोलिको भविष्यमा आएर हाम्रो समग्र नेपाली जनताहरूमा चाहिँ बेग्लै किसिमको अर्थ राख्ने होइन, यो चाहिँ महामना डाक्टर गोपाल गुरुङजीको सपनाहरू पुरा गर्ने कुराहरूमा चाहिँ यो मङ्गोल म्युजियमको कुराहरू आयो, मङ्गोल रिसर्च सेन्टरले चाहिँ टेवा पुऱ्याउँछ भन्ने कुरा हो।
जस्तै अब तपाईँहरूले एक खालको यो जनताबाट नै आर्थिक सहयोग सङ्कलन गरेर विभिन्न खालको योहरू बनाइरहनु भएको छ नि, यो मङ्गोल म्युजियमको कुराहरू भयो, तपाईँहरूको त त्यो उद्देश्य त एउटा ठुलो देखिन्छ नि, भोलिको दिनमा गएर अन्तर्राष्ट्रिय जगतबाट पनि अध्ययन गर्न आउने अध्ययन केन्द्र बनाउन आँट्नु भएको भन्नुभयो होइन। त्यो लगायत अब तपाईँहरूको योजना त धेरै छ, तर अहिले तत्कालै त अब नेपाली जनतालाई जो सहयोग गर्ने सहयोगकर्ताहरूलाई त केही फाइदा पुगेको जस्तो त देखिँदैन।
होइन, यसमा त फाइदा त यो त अहिले नै बेनिफिट, अहिले नै फाइदा हुने कुरा होइन नि त यो त होइन। यसले चाहिँ के छ भन्दाखेरि यसको असर यसले चाहिँ भोलिको दिनहरूमा आउने भावी सन्ततिहरूलाई चाहिँ फाइदा पुऱ्याउँदै जाने कुरा हो नि त। अब अहिले नै फाइदा भन्ने कुरा होइन त। अहिले त के छ भन्दाखेरि हामीले कसरी यो दर्शन सिद्धान्तलाई बचाउने, यो दर्शन सिद्धान्त फुलफिल हुनुको लागि चाहिँ मङ्गोल रिसर्च सेन्टरको कुराहरू, मङ्गोल म्युजियम भवनको कुराहरू छन् नि, यो चाहिँ एउटा भनौँ न त्यो दर्शन सिद्धान्तलाई पुरा गर्ने एउटा वस्तु जस्तो भनौँ न हो। त्यस कारणले गर्दाखेरि अब यो भविष्यमा चाहिँ पक्कै पनि समग्र नेपाली जनताले बुझेर होइन बुझ्छन् र यसको फाइदाहरू उठाउँदै जानेछन् भन्ने कुरा हो।
यस्तो अब मङ्गोल नेसनल अर्गनाइजेसनको अब तपाईँहरूको एक खालको योजनाहरू हेर्दाखेरि चाहिँ तपाईँहरू एक खालको घर दैलो गर्ने कार्यक्रमहरू गर्नुहुने, जनताले एक खालको प्रशिक्षण गर्ने, तर त्यो ठुलो ठुलो अब आन्दोलनहरू पनि देखिँदैन होइन। तर तपाईँहरूको कार्य चाहिँ आफ्नो काम मात्र गरिराखेको देख्छु नि त। देशमा भएको व्यथिति भ्रष्टाचारको बेलामा एक खालको त्यो भ्रष्टाचारहरूको पनि एक खालको खुलेर त्यो विवादास्पद विषयहरूमा एक खालको चर्चा परिचर्चामा आएको विषयहरूमा पनि तपाईँहरू बोल्नुहुन्न।
हजुर,
मङ्गोल नेसनल अर्गनाइजेसनको नेताहरू निराश भएको हो कि जस्तो पनि देखिन्छ नि, यो के हो?
यो चाहिँ के छ भन्दाखेरि घटना कसरी घट्छ, घटनाको प्रकृति हेरेर चलिने कदमको कुराहरू यो चाहिँ होइन। जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले किन यस्तो विषयहरूमा बोल्दैन भन्दाखेरि यस्तो घटना घटाउने पात्रको कुराहरू आयो होइन। किन तपाईँले भन्नुभएको मिडिया प्रचारबाजीको कुराहरू आउँदै गर्दाखेरि त्यस विषयमा किन विरोध गरेन, किन सडक तताएन भन्ने कुरो होला। तर यो त के छ भन्दाखेरि नितान्त जनतालाई गुमराह गर्ने कुरा हो नि त यो त होइन। यसले चाहिँ के छ भन्दाखेरि यसको योजनाकार कसले योजना बनाउँदैछ, यो यसको भनौँ न इम्प्याक्ट कहाँ गएर ठोकिन्छ, यसले कतिको असर गर्छ, यसले कहाँ पुऱ्याउँदैछ भन्ने कुरोलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अहिलेको नेतृत्वले बुझेको छ होइन। त्यस कारणले गर्दाखेरि हामी कुनै पनि त्यो भनौँ न एउटा एक किसिमको जाल, एक किसिमको त्यो बल्छी थापेर चाहिँ बल्छीभित्र गएर हामी फस्ने कुरा आउँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनको बेग्लै गन्तव्य छ, बेग्लै आफ्नो गति छ, त्यो गतिलाई निरन्तर अगाडि बढाउने कुरा हो। त्यो गति र गन्तव्य भएको कारणले गर्दाखेरि समग्र एकल नस्लीय सोच भएका जो शासन सत्तामा रहेका शक्तिहरू चाहिँ एमएनओदेखि डराएको परिस्थिति छ। त्यसको लागि त विभिन्न कुराहरू घटना घटाउँछन् होइन, यसो गरेको जस्तो गर्छ, उसो गरेको जस्तो गर्छ। त्यो चाहिँ किन समग्र मङ्गोल नेसनल अर्गनाइजेसन रोक्नुको लागि मात्र हो होइन। कसैले जातीय कुरा उठाइदिन्छ, कसैले धार्मिक कुरा उठाइदिन्छ, कसैले के कुरा, तर समस्या त्यो होइन भन्ने कुरो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले बुझेको छ। समस्या के हो, समस्या कहाँ आउँदैछ भन्ने कुरो, कहाँबाट आउँदैछ भन्ने कुरो बुझेको छ। किनकि त्यो पिँधमा सफा गरेर हुँदैन होइन। जस सपोज मानौँ एउटा नदी चाहिँ पूर्ण रूपले फोहोर छ, अहिलेको व्यवस्थाको कुरा गरौँ होइन, पूर्ण रूपले फोहोर छ। त हामीले चाहिँ तल नदीको फेदमा गएर चाहिँ पुछारमा गएर चाहिँ सफा गर्न थाल्यौँ भने कहिले पनि सफा हुँदैन। त सफा गर्ने ठाउँ कहाँ भन्दाखेरि सिरानमा हो नि त, टुप्पोमा हो। त्यो सिरानमा सफा गर्ने बाटो त्यो गन्तव्यमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि त्यो तलतिर गएर सफा गर्दै झाडु लाउँदै सफा हुने परिस्थिति नबुझेको कारणले गर्दाखेरि एमएनओ त्यस विषयमा बोल्दैन होइन। त एमएनओको गति मैले भन्यो नि के छ भने समग्र 80% जनताहरूलाई चाहिँ बुझाउँदै लाने हो नि त। यो माटोसँग तपाईँको रिलेसन के, यो माटोको उत्पत्तिसँग तपाईँको रिलेसन के, यो माटो कसको भन्ने कुरो चाहिँ बुझाइदिने। यो माटोको मालिक तपाईँ मङ्गोल होइन, यो देश कसको, तपाईँ हाम्रो। समस्या कहाँनिर छ? ब्राह्मणवादी सोच भएका, ब्राह्मणवादी नस्लीय सोच भएका व्यक्तिहरूमा छन्, त्यो शक्तिहरूमा छ भन्ने कुरो बुझाउँदै गइसकेपछि बिस्तारै, किनकि यो बिस्तारै समस्या समाधान हुँदै जाने कुरा हो। त्यो त
मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू अथवा नेतागणहरू चाहिँ जो तपाईँहरू भिजन बोकेर हिँड्नुभएको छ, तपाईँहरू चाहिँ निराश भएको छैन अलिकति पनि?
हामी किन निराश हुने? किनकि हामीले त लक्ष्य देखेको छौँ नि त होइन। हामी त्यहाँ पुग्नुको लागि चाहिँ हामीले कतिको सङ्घर्ष, कतिको त्याग गर्न सक्छौँ भन्ने कुरा मात्र हो। हामीले बुझेको छौँ, एमएनओको गन्तव्य हामीलाई थाहा छ होइन, लक्ष्य देखेको छौँ।
ल।
देखिसकेपछि छर्लङ्ग हामीले लक्ष्य देखिसकेपछि, गन्तव्य देखिसकेपछि त निराश हुने कुरा होइन नि। त्यसको लागि त हामीले पाइला चाल्नु मात्र पऱ्यो नि त होइन भन्ने कुरा।
तपाईँहरूको चाहिँ आफ्नै एक खालको गति छ, तपाईँहरूको एक खालको रफ्तार छ, तपाईँहरूको आफ्नै गन्तव्य छ भन्नुभयो। मङ्गोल नेसनल अर्गनाइजेसनको गन्तव्य चाहिँ कहाँसम्म हो?
मङ्गोल नेसनल अर्गनाइजेसनको गन्तव्य समग्र नेपाली जनतालाई होइन एउटा भौतिक रूपले सुखशाली बनाउने होइन, राजनीतिक रूपले शक्ति सम्पन्न बनाउने, आर्थिक रूपले सम्पन्न बनाउने, सामाजिक संस्कार सांस्कृतिक रूपले चाहिँ सम्पन्न बनाउने भन्ने कुरा हो नि। त्यो गन्तव्य हाम्रो। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ पुग्नुको लागि चाहिँ सङ्घर्ष गरिरहेको कुरा हो र चाँडै नै हामी त्यहाँ पुग्दै जान्छौँ। त्यसको लागि चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दा शासन सत्ता हो, शक्ति हो, राजनीतिक शक्ति हो। त्यो राजनीतिक शक्तिलाई एचिभ गर्नुको लागि चाहिँ हामी अगाडि बढिरहेको कुरा हो।
सक्सेसफुल। तपाईँले चाहिँ अब प्रवास समन्वयन सभाको संयोजक भएर विभिन्न प्रवास सभाहरूको जिम्मेवारी पनि पाउनुभएको छ।
हजुर,
मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ विभिन्न प्रवास सभाहरूको गतिविधि अवस्था चाहिँ के कस्तो छ होइन, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ, तपाईँहरूको आगामी नीति योजनाहरू चाहिँ के छ त्यो पनि बताइदिनुहोस् न।
समग्र प्रवास सभाहरू चाहिँ होइन अहिले जस स्मुथली चलिराख्नु भएको छ होइन। प्रवास सभाहरू पनि विशेष गरेर के छ भन्दाखेरि एउटा बाध्यकारी परिस्थितिमा चाहिँ होइन आफ्नो भूमिलाई छोडेर होइन त्यहाँ गएर चाहिँ आफ्नो पसिना बगाएर चाहिँ केही छाकहरू काटेर समग्र भावी सन्ततिहरूको लागि भनेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आर्थिक रूपले होइन नैतिक भौतिक रूपले चाहिँ सहयोग गरिराख्नु भएको छ अहिले होइन। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दा उहाँको सहयोग साथलाई हामीले सराहनीय ठानेको छौँ। आगामी दिनहरूमा पनि यस्तो साथ सहयोगहरू हामी पाइरहेको छौँ भन्ने मैले अपेक्षा पनि लिएको छु होइन। विशेष गरेर उहाँहरूलाई पनि के छ भने यहाँ एउटा बेरोजगारी भएको कारणले गर्दाखेरि होइन त्यो रोजगारीको सिलसिलामा जाँदै गर्दाखेरि धेरै कष्टहरू होला। नयाँ ठाउँ, नयाँ नीति, नयाँ कानुनको कुराहरू आउँछ, विभिन्न त्यो धेरै त्यस्ता समस्याहरूको बावजुद पनि एमएनओलाई माया गरेर चाहिँ उहाँहरूले चाहिँ होइन साथ सहयोग गरिराख्नु भएको छ। र त्यसको लागि चाहिँ के छ भन्दाखेरि अब केन्द्र सभाहरूमा चाहिँ हामीले विभिन्न चरणमा चाहिँ छलफल गरेर चाहिँ उहाँहरूको सुविधाको लागि, उहाँहरूको अधिकारको लागि भनेर हामीले चाहिँ होइन काम गर्दै जाने परिस्थिति छ। तर फिलहालको लागि चाहिँ अहिले चाहिँ त्यो खालको त्यस्तो खालको नीतिहरू केही छैन। तर विभिन्न अब जस्तै सङ्गठनले लिएको आन्तरिक निर्णयहरूलाई, आन्तरिक नीतिहरूलाई चाहिँ हामीले चाहिँ अपडेट गर्दै अगाडि बढिरहेको परिस्थिति छ।
तपाईँहरूको चाहिँ प्रवास सभा कुन कुन देशमा गठन छ?
अहिले त कुन कुन देशमा भन्दा पनि 10-11वटा देशहरूमा चाहिँ सक्रिय रूपमा साथीहरू लागिराख्नु भएको छ होइन। अब पछिल्लो समयमा जोडिने क्रमहरू जारी छ, दुई चारवटा देशहरू फेरि प्रवास सभाहरू फेरि पनि जोडिँदैछन् होइन, त्यस्तो अवस्था छ।
प्रवासमा गएर जुन रोजगारीको सिलसिलामा गएका व्यक्तिहरूले प्रवास सभाहरू गठन गरेर राजनीति गर्नु आवश्यकता छ र?
किन आवश्यक छैन? यो माटो त उहाँहरूको पनि हो नि त होइन। भोलि आएर त उहाँहरूले यहीँ बस्ने होला। प्रवासमा गएर बस्नु भनेको त त्यो चरीहरू यसो गएर चरेर फेरि आएर गुडमै बस्ने परिस्थिति त हो होइन, सब आफ्नै माटो हो नि त।
गुड चाहिँ आफ्नै माटो नै हो, आफ्नै देशै हो भन्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि बुझ्नु जरुरी छ होइन। त फेरि एमएनओमा चाहिँ के छ भन्दाखेरि प्रवास सभामा रहेको साथीहरूकै कारणले गर्दा उहाँहरूको सामाजिक सञ्जालमा चाहिँ होइन एक किसिमले जोडिएको कारणले गर्दाखेरि जुन हिसाबले चाहिँ एमएनओको प्रचारबाजी भइरहेछ नि त्यसमा थप टेवा पुगेको छ क्या। कुनै ठाउँमा कस्तो कस्तो परिस्थिति ठाउँमा चाहिँ एमएनओको नेता कार्यकर्ता विभिन्न कारणले गर्दा नपुगेको अवस्थामा चाहिँ प्रवास सभामा रहेको साथीहरूले चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ मङ्गोल दर्शनको कुराहरू, मङ्गोलवाद दर्शनको कुरा, एमएनओको कुराहरू, मामला डाक्टर गोपाल गुरुङको भिजन मिसनको कुराहरूलाई चाहिँ बुझाएको परिस्थिति छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि राजनीतिक रूपले बुझ्नु जरुरी छ, किनकि मैले अघि नै भने माटो त उहाँहरूको पनि हो नि। भोलि एमएनओ सत्तामा पुग्दै गर्दाखेरि त उहाँहरूले नेपालमै बसी खाने होइन, नेपालमै गरी खाने वातावरण सिर्जना गर्ने चाहिँ परिस्थिति बनिन्छ।
भनेपछि अहिले प्रवास सभामा, प्रवासको विभिन्न सभाहरूमा रहेर जो आफ्नो भूमिका निभाइराखेको छ होइन, सङ्गठनलाई सहयोग गरिरहेको छ, उहाँले पनि भोलिको दिनमा नेपाल आएपछि निर्वाचनमा उठ्नको लागि टिकट पाउँछ।
एकदम त्यो त पाइहाल्छ नि, किनकि उहाँ मैले भने नि अघि नै उहाँहरूको आर्थिक, भौतिक, नैतिक साथ सहयोग भएकै कारणले गर्दाखेरि हामीले त त्यो विधानमा एट्याच गरेको छौँ, हाम्रो नियमावलीमा चाहिँ निर्देशिकामा हामीले एट्याच गरेको छौँ होइन। उहाँहरूलाई चाहिँ प्रवास सभामा रहेको साथीहरूलाई चाहिँ उहाँले गरेको राजनीति कारणले गर्दा नेपालमा आएर होइन बसेर चाहिँ नेपालमै राजनीति गर्छ भन्दाखेरि कुन पदीय जिम्मेवारीसम्म पुर्याउनु सक्ने एकैचोटि भन्ने हिसाबले हामीले चाहिँ निर्देशिकामा नै हामीले उल्लेख गरेर अगाडि बढेछौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि प्रवासमै रहेर राजनीति गरिरहँदाखेरि पनि भोलि उहाँहरूको हैसियत चाहिँ नेपालमा आएर म चाहिँ नेपालमै आएर बस्छु, राजनीति यहीँ गर्छु भनेर आउनुभयो भने त्यो हैसियत चाहिँ यहाँनिर हामी दिन सक्छौँ।
सहसचिवज्यू, अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ।
हजुर
यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण संवाद भयो। अब भने हामी जाँदा जाँदै अन्तिममा तपाईँको कार्यकर्ता शुभचिन्तक शुभेच्छुकहरू अथवा तपाईँको सङ्गठनको कार्यकर्ता शुभचिन्तक शुभेच्छुकहरूलाई चाहिँ जाँदा जाँदै के सन्देश छोड्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि धन्यवाद। तपाईँको मिडिया मार्फत चाहिँ मैले भन्नुपर्ने जरुरी कुरा राख्नु दिनुभयो, त्यसको लागि पनि होइन धन्यवाद। र विशेष गरेर म जति पनि हाम्रो शुभचिन्तक नेता कार्यकर्ताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब समय आयो होइन, तपाईँ हामीले चाहिँ वैचारिक रूपले यो देशको आमूल परिवर्तन गर्नको लागि चाहिँ अब जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के अठोट राख्नु पर्यो भन्दाखेरि म अब होइन वडा चलाउन सक्छु, म अब प्रदेश चलाउन सक्छु, म अब चाहिँ केन्द्रमा चाहिँ लड्न सक्छु भन्ने हिसाबले चाहिँ तपाईँहरू अब अगाडि बढ्नु पर्यो। त्यो समय आयो होइन। त्यस कारणले गर्दा त्यसको त्यो तयारीमा लागेर अब होइन, यो होइन कि म अब एउटा साधारण मान्छे भन्ने कुरा आएन, त्यो क्षमता अभिवृद्धि गरेर चाहिँ यो देश चलाउनुको लागि होइन, यो देश बनाउनुको लागि चाहिँ तपाईँहरू अब एकदम तयार भएर अगाडि कम्मर कसेर अगाडि बढ्ने बेला आएको छ। यही तपाईँहरूको मिडिया मार्फत चाहिँ यही कुरा चाहिँ तपाईँ के अरे समग्र शुभचिन्तक शुभेच्छुक होइन नेता कार्यकर्ताहरूलाई चाहिँ म आग्रह गर्दै अनुरोध गर्दै बिदा हुन्छु।
सहसचिवजी, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि विशेष विशेष धन्यवाद है त।